नेपाली फिल्म उद्योगका लागि एक दुखद समाचार आएको छ। मध्यपूर्वको विशाल फिल्म बजार मानिने संयुक्त अरब युएईले चर्चित नेपाली फिल्म दुखी आत्मालाई प्रदर्शन अनुमति दिएको छैन। युएईको सेन्सर बोर्डले फिल्मलाई पास गर्न अस्वीकार गरेपछि अर्को खाडी मुलुक बहराइनले पनि प्रदर्शनमा रोक लगाएको छ। निर्देशक दिपेन्द्र लामाले युएईका अधिकारीहरूले फिल्मको सामग्री ल्याएको भिडियो कन्टेन्ट मापदण्ड अनुरूप नभएको भन्दै प्रतिबन्ध लगाएको खुलासा गरेका छन्। युएईको सेन्सर बोर्डले हाम्रो देशको मिडियामा कन्टेन्ट क्राइटेरिया अन्तर्गत फिल्म पास भएन, त्यसैले प्रदर्शन अनुमति दिन सकिन्न भन्दै फिल्मलाई प्रत्यक्ष रूपमा प्रतिबन्ध लगाएको हो। बहराइनले पनि युएईको फिल्म मिडिया मापदण्ड अनुसरण गर्ने भएकाले फिल्मलाई त्यहाँ पनि स्वीकृति दिएन। यद्यपि कतारले भने कुनै समस्या नराखी फिल्मलाई सेन्सर पास गरिसकेको छ। फिल्मको विषयवस्तु एडल्ट श्रेणीमा पर्ने भएकाले युएईले अनुमति नदिएको बुझिएको छ। युएईका स्थानीय वितरकले फिल्मलाई दुई पटक सेन्सर बोर्डमा पेश गरेका थिए। पहिलो पटक केही दृश्यहरू कटाउन सुझाव दिएको थियो, तर दोस्रो पटक फिल्ममा अझै पनि आपत्तिजनक सामग्री रहेको भन्दै अन्ततः पूर्ण रूपमा प्रतिबन्ध लगाइयो। युएईले विगतमा पनि यौनजन्य सामग्री, समलैङ्गिकता र कट्टरपन्थी विचारधारा झल्काउने फिल्मलाई प्रतिबन्ध लगाउँदै आएको छ। हलिउड र बलिउडका थुप्रै फिल्महरू युएईमा रोकिएका थिए, तर सम्भवतः पहिलो पटक कुनै नेपाली फिल्मले पनि यति ठूलो प्रतिबन्धको सामना गर्नु परेको हो। दुखी आत्मामा दयाहाङ राई र आँचल शर्माले मुख्य भूमिका निर्वाह गरेका छन्, जसले यौन दुर्बलता र मानिसको मानसिक अवस्थासँग जोडिएको संवेदनशील कथा प्रस्तुत गर्दछ। तर नेपाली दर्शकका लागि खुसीको कुरा के छ भने फिल्म अस्ट्रेलियामा यही शनिबारदेखि प्रदर्शनको तयारीमा छ। जापानमा भने फिल्म यसै हप्ता रिलिज भइसकेको छ। दक्षिण कोरियामा यही फेब्रुअरी 23 देखि फिल्म हलमा चल्ने पक्का भइसकेको छ। अमेरिका र युरोपतर्फ भने अझै फिल्मको वितरण अधिकार बिक्री भइसकेको छैन। नेपालमा भने फिल्म प्रदर्शन भइरहेकोले यहाँका दर्शकहरूले ढुक्क भएर हलमा गएर फिल्म हेर्न सक्नेछन्। यस घटनाले नेपाली फिल्म निर्माताहरूलाई अन्तर्राष्ट्रिय बजारमा जाने क्रममा सेन्सर बोर्डको कडा नियम र स्थानीय मापदण्डबारे थप सतर्क हुनुपर्ने आवश्यकतालाई उजागर गरेको छ। नेपाली फिल्मले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपलब्धि बढाउँदै गएको छ, तर केही देशहरूमा त्यहाँको कानुन व्यवस्था अनुसार सामग्री मिलाउनु पर्ने चुनौती देखिएको छ। युएई र बहराइन जस्ता देशहरूले फिल्म प्रतिबन्ध लगाएपछि अब दुखी आत्मा अन्य खाडी मुलुकमा रिलिज हुने सम्भावना कतिको छ भन्ने विषयमा पनि शङ्का उत्पन्न भएको छ। अब नेपाली फिल्म उद्योगका लागि मुख्य प्रश्न उठेको छ, के नेपाली फिल्महरू युएई जस्ता बजारमा सहज रूपमा प्रदर्शन हुन नसक्ने गरी भविष्यमा निर्माण गरिनुपर्छ वा फिल्म निर्माताहरूले आफ्नो मौलिक कथा तथा प्रस्तुति कायम राख्दै नयाँ बजारको खोजी गर्नुपर्नेछ? यो विवादपछि फिल्म दुखी आत्माले अझै धेरै चर्चा पाउने पक्का छ। तर यसले नेपाली फिल्म निर्माता, निर्देशक र वितरकहरूलाई सोच्न बाध्य बनाएको छ कि अन्तर्राष्ट्रिय सेन्सर मापदण्डमा कस्तो प्रभाव पार्न सक्छ भनेर।